जो आउँछ त्यसको हातमा हत्कडी लाग्छ। अब लाग्छ लाग्छ लाग्छ।
त्यो चाहिँ हो,
अब वडा अध्यक्षको हातमा पनि हत्कडी लाग्छ। त्यो रेलिङ काट्न आयो भने मध्यरातमा बारेर साला एक सेकेन्ड मात्रै जेल हालेर यहाँ उथल पुथल अर्को भइसक्थ्यो फेरि। अनि अब यहाँ काम गर्दा पनि अवरोध सिर्जना गऱ्यो भने के हुन्छ त्यसको परिणाम त्यो नेताहरूले बुझ्यो। बाले तिमी अगाडि बढ, go ahead go ahead go ahead.
काम गर, सुन्दर बनाऊ, Kathmandu सुन्दर बनाऊ।
हामी ठेगान लाउँछौँ बालेनलाई भनिरहेछन् कि ठेगान लाउँछौँ अरे बालेनलाई। कसरी ठेगान लाउने हो? आफै ठेगान लागिसक्यो अदालतबाट। यी तिनवटा नेता रहेसम्म चाहिँ बालेन शाहलाई अप्ठ्यारो नै पार्छन्। जो आउँछ त्यसको हातमा हत्कडी लाग्छ। अब लाग्छ लाग्छ लाग्छ।
त्यो चाहिँ हो।
अब वडा अध्यक्षको हातमा पनि हत्कडी लाग्छ। त्यो रेलिङ काट्न आयो भने मध्यरातमा रेलिङ काट्ने र मध्यरातमा बिरुवा उखाल्ने काम गऱ्यो भने वडा अध्यक्षको हातमा हत्कडी लाग्छ।
अध्यक्षदेखि यता अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म उहाँको स्ट्याटस ताजै छ, हामीले भन्न डराउनु पर्ने स्थिति छैन। केपी ओली प्रधानमन्त्रीले के हेर्नु भएको होला त यहाँ? हेर्नु, गिरिबन्धुको त्यहाँ जोडिएका थिए नि त बालेन शाहले त।
होइन, म के भन्छु भन्दा केपी शर्मा ओलीलाई पनि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि, अब हुन त हामी पनि पाइला फुकी फुकी बोल्न पर्ने छ। उनी फेरि झ्याप्पा समातेर हालिदिएको छ। हेर्नुहोस् है, भीम उपाध्यायलाई लगाएर झाँक्दिए, ताजै कुरा छ।
त्यो ताजै छ कुरा है।
तैपनि सत्य कुरामा चाहिँ हामी डग्नु हुँदैन। सत्य कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले के गरिदिन पर्यो यो विषयमा भन्दा बरु बालेन शाहलाई हिजो पनि घरमा बोलाएर तबला उपहार दिएकै हो होइन, यसपालि पनि घरमै त्यहीँ बोलाएर बालुवाटार बोलाएर बरु एउटा डोजरको चाबीसहित उपहार दिनुहोस् क्या। हेर्नुहोस्, र गर्ने काम चाहिँ गर्न अगाडिबाट बाबु भनेर सल्लाह दिनु पऱ्यो क्या। कमसेकम तपाईँको नि त सन्तान छैन, केही छैन, मरेर लानु केही छैन, कसको लागि कमाइदिनु परेको छ र होइन। कमसेकम एउटा चाहिँ तपाईँको युवा आएछ, बालेनलाई छोरो मानेर अगाडि बढ्दै पनि भइहाल्यो नि तपाईँले होइन। र उनलाई काम गर्नको निम्ति चाहिँ तपाईँको चाबी हस्तान्तरण गरिदिनुहोस् क्या, एउटा डोजर उपहार दिनुहोस् सङ्घीय सरकारको तर्फबाट।
एकदम
हेर्नुहोस्, र काममा अवरोध सिर्जना गर्ने काम तपाईँले पनि नगर्नुहोस्। र बालेन शाहले जे भने सत्य कुरा त गरे हुने। अनि अब उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ। अब अस्ति एकचोटि त गिरिबन्धुको कुरा आउँदाखेरि केपी शर्मा ओलीज्यूलाई पत्रकारहरूले सोध्नु भएको थियो त्यहाँ सङ्घीय संसदमा, गिरिबन्धुको कुरा आएको छ के हो प्रधानमन्त्रीज्यू भन्दाखेरि बालेनलाई सोध्नु भन्नुभएको थियो। अब त तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ, अब पत्रकारलाई सोध्नु भन्न पर्दैन होला, तपाईँले आफैले बोलाएर सोद्धा मिल्छ।
मजाले
हेर्नुहोस्, बालुवाटारमा तपाईँले बोलाउँदाखेरि भइहाल्छ।
पहिला भेट पनि भएको होला सायद होइन?
पहिला भेट पनि तबला उपहार दिए होइन त त्यत्रो, त्यही तबला बजाएको बजाइ गर्दै होइन त अलि बालेनले।
बालकोट गएका थिए नि होइन?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ फेरि पहिलोपटक नेतामा भेटेको पनि बालेनले ओलीलाई नै हो।
हो नि।
अहिले बरु पछि बाबुराम भट्टराई लगायतका नेतालाई पनि भेटिरहेछन् उनले होइन, तर पहिलोपटक भेटेको चाहिँ बालकोटमै गएर ओलीलाई नै हो। ओलीले पनि ससम्मान तबला उपहार दिएकै हो, तर त्यो तबला उनले बजाएको बजाइ छन् फेरि ओलीलाई नै। तर हामीले के एउटा कुरा बुझ्नुपर्छ भन्दा यदि राम्रो गर्ने र राम्रो काम गर्नेलाई चाहिँ तपाईँको चाहिँ आफ्ना युवा होइन चाहिँ तपाईँको चाहिँ विद्यार्थी लगाएर खन्निएर, वडा अध्यक्ष लगाएर खन्याएर चाहिँ तपाईँको चाहिँ अवरोध सिर्जना नगर्ने हो भने त बालेनले मानिहाल्थ्यो नि त ओलीलाई, नमान्ने कुरा छ र हामीले भन्छौँ त होइन। एउटा बा लेभलको मान्छेलाई चाहिँ यस्तो भन्न हुँदैन, हामीले भन्छौँ नि। तर के हो भन्दा यथार्थ कुरा चाहिँ यो पुराना पार्टी, त्यसमा पनि यी तिनवटा नेता हेर्नुहोस्, यी तिनवटा नेता रहेसम्म चाहिँ बालेन शाहलाई अप्ठ्यारो नै पार्छन्, अप्ठ्यारो पारिरहन्छन् कि चुनौती छ, भयङ्कर चुनौती छ।
पारिरहेको छन् है, चुनौती छ।
यिनै तिनै नेता बाँचिरहँदाखेरि चाहिँ, किन भन्दा प्रचण्डकै क्याबिनेटको कुरा आयो, सीके राउतले प्रष्ट कुरा खोले बालेनलाई जेल हाल्ने योजना थियो भनेर। हेर्नुहोस्, धन्न चाहिँ शेरबहादुर देउवा डेमोक्रेटिक भएर ए बोल्न दिनुहोस् यार भनेछन् उनले।
त्यो कुरा पनि खोलेको हो नि सिकेर आउने।
हेर्नु, प्रजातन्त्र हो, बोल्न दिनुहोस् यार भनेर शेरबहादुरले गर्दाखेरि नत्र भने उनलाई जेल हालिसक्थे। बारेर शाहलाई एक सेकेन्ड मात्रै जेल हालेर यहाँ उथल पुथल अर्को भइसक्थ्यो फेरि। हेर्नुहोस्, अर्को उथल पुथल हुन्छ नि यहाँ, कहाँ यिनीहरूले त्यो थामेर थामिन्छ भने त्यति बेला यिनका निषेधित क्षेत्र र यिनका चाहिँ त्यो अस्ति नै त्यो यो के अरे संसद भवनको अगाडि पछाडि यो सिंहदरबारको वरिपरि उता शीतल निवास बालुवाटारमा डोरी टाँगेन। हेर्नु त कस्तो नाटक गर्यो नि यिनीहरूले, नाटक गरे नि त त्यो। त्यत्रो गेट नागेर त 25जना महिला फट्टै संसदमा भवनभित्र छिर्यो भने डोरी टाँगेर हुन्छ त भने कस्तो लटुवाहरूको बुद्धि क्या यो। अब हामीले कराएपछि भोलिपल्ट हटाए, हेर्नु डोरी टाँगे नत्र भने हिँड्नै दिएन जनतालाई। डोरी पनि कस्तो भन्दा त्यो प्लास्टिकको डोरी क्या सानो यत्रो त्यान्द्रो। त्यस कारणले गर्दाखेरि अब यसमा पनि अब कमसेकम पुराना पार्टीहरूले आफूलाई सच्चिने मौका छ, सकिने हो कि सच्चिने हो भन्ने सन्दर्भमा सच्चिने मौका छ, साँच्चै नयाँलाई साथ दिनुपर्छ। र फेरि हेर्नु न तपाईँले, यदि कुनै दिन तपाईँहरूले चाहिँ यस्तै गर्नुभयो, दबाउँदै जानुभयो भने कुनै दिन साँच्चीकै नयाँ आउँछ र तपाईँहरूलाई खोरमा हाल्छ है फेरि।
खोरमै हाल्छ नि फेरि।
अब जनताको साथ त बढ्छ होइन पार्किङ आजबाट
हो, बढिसक्यो नि अब त। हेर्नु त, न्यु रोडमा आज एकजना चाहिँ तपाईँ झिम्किन सकेन त्यहाँ, खै को छ एकजना आयो त त्यहाँ बिहानैदेखि। मलाई जहाँसम्म लाग्छ त्यो डोजर न्यु रोडको क्षेत्रमा डोजर 12 बजे पछाडिदेखि चल्यो होला जस्तो लाग्छ मलाई।
एकदम भइसकेको थियो नि।
बिहान त चाहिँ तपाईँको संसार भइसकेको थियो त्यहाँ। हेर्नुहोस्, त्यस्तो चाहिँ द्रुत गतिमा काम भइरहेछ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हो यसरी काम हुनपर्छ, यो चाहिँ हुनु राम्रो पनि हो र यसरी हामीले साथ दिँदै पनि जानुपर्छ। र चाहिँ तपाईँको चाहिँ दलका नेता चाहिँ तपाईँको नेताले खाना पाएन भन्दैमा, आफ्नो कार्यकर्ता पाल्न पाइएन भन्दैमा सहरलाई अव्यवस्थित बनाउन पाइँदैन।
अब व्यवस्थित छ।
फुटपाथको नाममा, पार्किङको नाममा सहरलाई अव्यवस्थित बनाउन पाइँदैन। अब त्यो युगको अन्त्य भयो, अब बालेन युगको सुरु भयो क्या, बालेन युगको। अब यी चाहिँ तपाईँको चाहिँ बारको युगको अन्त्य भयो।
अब घर टहराएको समेत कुरा आइसकेपछि सुकुम्बासीहरूको के अब यिनीहरूले योजना बुन्नु पर्यो अथवा के गुहार माग्नु पर्यो? यहाँ त समस्या त त्यो होला नि त।
हेत्तेरिका तपाईँ त्यो सुकुम्बासी अस्ति समस्यासम्म चाहिँ तपाईँको निस्क्यो, अनि बालेनको टोली जाँदाखेरि त्यहाँ हुलदङ्गा भयो, तपाईँहरू त्यहाँ जानुभयो, रिपोर्टिङ गर्नुभयो। रिपोर्टिङ गर्दाखेरि 3-4 जनाको मात्रै तपाईँले हेर्नु न, एकजना आमा हुनुहुँदो रहेछ, उहाँको छोरी डाक्टर, गाडी चढेर हिँड्नुहुँदो रहेछ, बस्नुहुँदो रहेछ त्यो गोनाउने ठाउँमा डाक्टर मान्छे, हेर्नुहोस् त। अनि अर्को एउटा धादिङको बा हुँदो रहेछ, उनको छोरा जापान, हेर्नुहोस् धादिङमा त घर जग्गा छ सबै, आएर बस्ने त्यहाँ सुकुम्बासीमा। अर्को एकजना यहाँ दोलखाको, हेर्नुहोस् उनको पनि त्यस्तै चाहिँ तपाईँको ब्याङ्कको चाहिँ तपाईँको चाहिँ क्यासियर के भन्दै हुनुहुन्थ्यो उहाँको छोरी, ब्याङ्कको क्यासियर छोरी भएको, अनि बस्नुपर्ने त्यहाँ। अनि अर्काको अरू अरूको चाहिँ तपाईँको यता यत्रा मोटा सुनको सिक्री, हेर्नुहोस् घाँटीमा, तपाईँहरूले खिचेको फोटो हेर्नुहोस् पत्रकारहरूले नै, हातमा औँठी यत्रा हेर्नुहोस् 1.5 तोला 2 तोलाको ट्याटु मात्र शरीरमा खोप्या ट्याटुको मात्र मूल्य भने कमसेकम 3 लाख होला, हेर्नुहोस् त्यति महँगो पर्छ नि त ट्याटु खोप्न त्यस्तो।
एकदम
अब ती सबै त्यो सुकुम्बासी हुन् त, सुकुम्बासी होइन, त्यो जेन्युन सुकुम्बासी अपार्टमेन्टमा गएर बस्छ आनन्दले, गार्डन टक्क एट्याच बाथरुम होइन, लिभिङ रुममा टक्क टिभी राखेर बस्छ, हेर्नुहोस् आफ्नो व्यापार व्यवसाय गर्छ।
सुरक्षा सहित।
अरू चाहिँ कृत्रिम सुकुम्बासीहरू जिल्ला फर्किन्छ, जिल्ला फर्किने हो नि, फर्काउनै पर्छ जिल्ला। धादिङकामा भए मान्छे छोरो जापानमा छ अनि यहाँ आएर बस्नुपर्छ, धादिङ जान्छ, छैन किन आवश्यक छ?
यहाँ आवश्यक छैन आउने।
उहीँ चाहिँ तपाईँ बारीको चाहिँ पाखा पखेर खोरिया खनेर होइन बाली नाली लाएर बसेको हुँदैन, त्यो हुन्छ। अब अर्को छोरी डाक्टर भए मान्छे अब त्यहाँ बस्नुपर्छ, घर किनेर बस्छ, अब हेर्नुहोस् सकिहाल्छ नि, सक्दैन, अथवा किस्तामा किन्छ, त्यस कारण कि भाडामा बस्छ। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान हुन्छ, यो चुटकीको भरमा हुन्छ।
अब फुटपाथ व्यवसायहरूले के गर्ने त? अब यो पनि आयो नि त, अब त क्लियरली हुने भयो क्या। फुटपाथ व्यवसायको रोजगार गयो भन्ने कुरा थियो हाम्रा त्यही अब न्यु रोडमा पार्किङ गर्ने ठाउँ त्यहाँ नहुने भयो।
तपाईँ कस्तो
अब न्यु रोड व्यवसायहरू के अब त्यो सिद्धिने भयो त? त्यसो भए त्यत्रो लफडा त परेको थियो नि तपाईँले त।
अनि त्यो समाधान भएको भयो नि त।
ल हेर्नुहोस् त।
यही बानेश्वरमा यो पिपलको बोर्डबाट बानेश्वर चोक पुग्नको निम्ति 15 मिनट लाग्थ्यो, जब 1 मिनटको बाटो 15 मिनट लाग्थ्यो।
हो।
अब अहिले त्यहाँ सबै साफ भयो र उनीहरूलाई कस्तो सटर, अहिले उनीहरू पहिला फुटपाथे भन्थे तिनीहरूलाई, अहिले उनीहरूलाई मालिक साउजी भनेर जानुपर्छ हामी, उनीहरूको पनि इज्जत बढे बढेन सबैलाई।
हो।
अहिले एकै ठाउँमा हेर्नुहोस् त, त्यो बानेश्वर बजार ठुलो 300-400 सटर एकै ठाउँमा, 300-400 सटर एक ठाउँमा राखिदिएको छ त्यहाँ, हेर्नुहोस्। अहिले उहाँहरूको आम्दानी पनि बढेको छ अरे, उहाँहरूलाई अहिले साउजी भन्नुहुन्छ, हिजो मान्छेले खुट्टाले लात्ताले हान्दै हिँड्थे, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको इज्जत पनि बढ्यो, मान सम्मान पनि बढेको छ, राज्यलाई पनि फाइदा भएको छ, महानगरले कर पाउँछ, सटरवालाले भाडा पाउँछ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थित भइ नै हाल्यो, चुटकीकै भरमा व्यवस्थित भयो नि, 2 महिनामा व्यवस्थित भयो क्या, सबै ठाउँको व्यवस्थित भएको छ अहिले। कुन चाहिँ मान्छेले अहिले मैले फुटपाथ गर्न नपाएको कारणले गर्दा खान पाइनँ मऱ्यो भने कसले भनेको छ?
त्यो चाहिँ आएन, त्यो त कहीँ आएन।
कोही पनि आएन। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा पनि चाहिँ यो समाधान हुन्छ, सुकुम्बासीको पनि त्यसरी चुटकी भएर समाधान हुन्छ। हेर्नुहोस्, उहाँहरूलाई अपार्टमेन्टमा नगई नआउने भयो भनेर पार्टीको माथिल्लो तहको नेताले ल अब हामीले सकेनौँ भन्ने बित्तिकै उहाँहरू रातारात जानुहुन्छ क्या। यहाँ त नेताहरूले अल्झाएर राखेको नि त त्यो त, अनि माथिल्लो तहको नेता नजाए त खबरदार नजा भनेको छ, अनि उनीहरू जान्छन् त, सबैको आफ्नो घर छ। हेर्नुहोस् त्यो त्यति मात्रै होइन क्या, त्यहाँ चाहिँ तपाईँको त्यो सुकुम्बासी टोलमा तपाईँ जानुहोस्, बुलेट चढेर हिँड्छन् त्यहाँका मान्छे, त्यहाँका चाहिँ तपाईँको चाहिँ परिवारहरू, हेर्नुहोस् ट्याटु खोपेर त्यसरी त्यो तपाईँको 65-70 इन्चका टिभी राखेर बसेका छन् त्यहाँ, हेर्नुहोस् त्यहाँभित्र पनि त्यो छुट्टै संसार छ नि त्यहाँ त।
परिवार।
त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ तपाईँको चाहिँ मान्छेहरूले अझै पनि के भन्छ भन्दा त्यहाँ धेरै अरू पनि त्यो तपाईँको चाहिँ ड्रग्स यताउति चाहिँ हुन्छ अनेक भनेर मान्छेले भनिरहेका छन्, प्रहरीले त्यो भनिरहेका छन्।
ठिक छ, यो विषयको अन्तिम अनेक कुराहरू आए।
हेर्नुहोस्, त्यस कारण त्यो हटाउनै पर्छ।
अब यो विषयको अन्तिममा नि अन्तिम महत्त्वपूर्ण कुरा चाहिँ काठमाडौँलाई सांस्कृतिक सहर बनाउने बालेनको पहिलो घोषणा सँगसँगै स्मार्ट सिटीका कुरा छँदैछन् र यो निर्णयले एउटा राम्रो खुसी छाएको छ जहीँ तहीँ अहिले। त्यो हिसाबमा अब यो फोहोर मैला व्यवस्थापन काठमाडौँको महत्त्वपूर्ण कुरा अझै पनि हुन त यत्रो बर्खा हुँदा पहिला ग्यास ग्यास हिँड्नु हुँदैन थियो फोहोर, यहीँ काठमाडौँ हाम्रो बानेश्वरमै थुप्रेको हुन्थ्यो, त्यो थाहा छैन अहिले, बागबजारमा कति हुन्थ्यो, पुतली सडकमा हुन्थ्यो, त्यो पनि अहिले देखिएको छैन। तर दीर्घकालीन व्यवस्थापन फोहोर व्यवस्थापन कहाँ हो, बालेन चुके कि क्या हो भन्ने एक जमातको मान्छे यो कसरी जाँदैछ?
अहिले यो हामी अहिले यो कुरै गर्नु हुँदैन, हामीलाई अहिले यो कुरा गर्ने अधिकार पनि छैन। भर्खर 2 वर्ष भएको छ, उनले एउटा हातको औँलामा गर्ने जति सब काम गरेर भ्याइसके। हेर्नुहोस्, उनी आफ्नो काममा सक्सेस हुँदै गएका छन्। र काठमाडौँ भनेको फेरि ऐतिहासिक, सांस्कृतिक, धार्मिक त्यति मात्रै होइन। हेर्नुहोस्, यो चाहिँ यो हिस्टोरिकल हिसाबले पनि हेर्नुहोस्, विश्व सम्पदा सूचीमा परेका धेरै ठाउँहरू छ यहाँ।
ठाउँ छ बसन्तपुर लगायत।
बसन्तपुर दरबार हो, पशुपति क्षेत्र विकास कोष भयो, यो पशुपति एरिया, त्यो चाहिँ त स्वयम्भूनाथ होइन, सबै चाहिँ तपाईँको चाहिँ ऐतिहासिक सम्पदा हो, विश्व सम्पदा सूचीमा रहेको सम्पदाहरू हुन्। त्यस कारणले गर्दाखेरि यसलाई त क्लियर बनाउनै छ क्या। त्यतिभन्दा अस्ति देख्नु भने तपाईँले बुद्ध जयन्तीमा, बुद्ध जयन्तीको दिन स्वयम्भूमा कस्तो चिटिक्कै पार्यो काठमाडौँ महानगरपालिकाले, त्यत्रा कर्मचारी खटाएर इतिहासमा पहिलोचोटि त्यसरी पखालेको। हेर्नुहोस्, टिलिक्कै टल्काइदियो महानगरपालिकाले। हेर्नुहोस्, त्यो पो काम गर्नुपर्छ त। अब पशुपतिनाथमा त्यसरी टल्काइरहेको छ अहिले, अरू ठाउँमा पनि टल्काइरहेको छ।
अब न्युरोड टल्किने भयो, अब
अब अहिले न्युरो टल्किने भयो, अब दरबार मार्ग ठ्याक साँच्चैकै किङ्स वे हुन्छ क्या त्यो।
दरबारमा टल्किँदैछ। हो त्यो
हेर्नुहोस्, साँच्चैकै किङ्स वे हुन्छ त्यो। अब अहिले त लथालिङ्ग छ। हेर्नुहोस्, अब त्यस पछाडि अरू पनि ठाउँहरू बनाउनु पर्ने छ होइन। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरो त उहाँले पहिलो स्टेपमा कुहिने र नकुहिने फोहोर गरेर दुई थरी गाडी लिन आउँछ अहिले। हामीले पनि सहयोग गर्नु पर्यो, कुहिने बेलामा कुहिने फालिदिनु पर्यो, नकुहिने ठाउँमा नकुहिने चाहिँ हालिदिनु पर्यो, सबै घरले त्यो गर्न पर्यो, भइहाल्यो त्यो एउटा।
सबै घरले प्रयोग गर्यो भने त समाधान भइहाल्यो।
अब अर्को कुरो भनेको चाहिँ अहिले ढलहरू धेरै ढल चाहिँ तपाईँको पहिला अस्त व्यस्त हुन्थ्यो पुतली सडकमा त अहिले यति बेला अहिले 1 घन्टा पानी पऱ्यो, अब त्यहाँ जहाज चलाउनु पर्छ।
सायद
हेर्नुहोस्, अब अहिले त्यो पनि अहिले धेरै कम भयो भनेको छ। हेर्नुहोस्, त्यो घट्दै गएको छ। अब अरू पनि चाहिँ तपाईँको चाहिँ ढलका कामहरू खोल्दै जाने, अनि फोहोरको अहिले व्यवस्थापन त भइरहेछ, अब यसलाई दीर्घकालीन व्यवस्थापनको कुरा, त्यो सन्दर्भमा चाहिँ मलतिर जानुपर्छ हामी। हेर्नुहोस् है, कुहिने फोहोरलाई मल बनाउने, नकुहिनेलाई चाहिँ मोहर बनाउने। हेर्नुहोस् है, मल र मोहर, उता कुहिनेबाट मलबाट पनि मोहरै आओस्, यो नकुहिनेबाट पनि फेरि चाहिँ रिफाइनिङ गरेर फेरि त्यहाँबाट पनि मोहरै आओस्। तर अब यहाँ के भयो भने यो कवाडी व्यवसायीहरूले चाहिँ के गरे अस्ति भन्दा बालेनको विरुद्धमा नारा जुलुस गरे। अनि काठमाडौँ महानगरपालिकाले चाहिँ फोहोर मात्रै उठाउने रे, त्यो पनि कुहिने मात्रै, अनि यो कवाडीको नामको मोहर चाहिँ यिनीहरू खाने रे। त्यहाँदेखि अब म के भन्छु भन्दा बालेन शाहले अब यो कवाडी पनि हप्तामा एक दिन दुई दिन कति दिन हुन्छ महानगरले नै उठाउने व्यवस्था गरिदिनु पर्यो। हेर्नुहोस्, बरु महानगरले उठाउने महानगरलाई फाइदा हुन्छ, वार्षिक त अरबौँको यो सबै अरबौँ हुन्छ वार्षिक आम्दानी, करिब करिब महानगरको बजेटको 25% त कवाडीबाट चाहिँ आम्दानी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर जाने बित्तिकै यसको दीर्घकालीन समाधान भइहाल्छ। र बालेन शाहले जुन हिसाबले अहिले चाहिँ यो कार्ययोजना, दीर्घकालीन कार्ययोजना, अल्पकालीन कार्ययोजना अगाडि बढाउँदै काम अगाडि बढाइरहनु भएको छ, यसले चाहिँ अब कमसे कम के देखिन्छ भन्दा अब केन्द्रीय सरकारलाई पनि क्या अब हामी सुतेर बसेर भएन, केटो अगाडि बढ्यो, अब हामी सुत्ने बित्तिकै जनताले चाहिँ अमेरिकामा ट्रम्पलाई गोली हान्यो अस्ति, हेर्नुहोस् धन्य धन्य चाहिँ तपाईँको एउटा कानले छेलेर हेर्नुहोस् अलिकति दायाँ भएर नत्र भए चाहिँ तपाईँको यता यता निक्लिने रहेछ। हेर्नुहोस् त्यस्तो परिस्थिति भयो। अनि यिनलाई त जुत्ताले त पहिले हान्न थालिसकेका छन् यहाँ त होइन, जुत्ताले हान्ने झपट हान्ने त अलिक गरिसकेका छन्। अनि अब यहाँ काम गर्दा पनि अब सिर्जना गऱ्यो भने के हुन्छ त्यसको परिणाम त्यो नेताहरूले बुझे हुन्छ।
अब यतापट्टि अन्तिम अन्तिममा छौँ, राष्ट्रिय राजनीतिमा नयाँ सरकार बनिसके अब आउने आइतबार केपीले विश्वासको मत लिने अथवा छिटै लिने भन्ने कुरा समाचारमा आउन थालेको छ अहिले। अब त्यो अवस्था कस्तो होला? तर यहाँ रिट हाल्ने कुरा छन्, 6 गते नै अब यो सरकार ढलान्छौँ भनेर चाहिँ हामीसँगै अधिवक्ताहरू आइरहेको छन् कुराकानी गर्न, यो अवस्था पनि पेचिलो बनेर गएको छ धारा 2 र 3 को कुरामा। यता बिचमा डाक्टर आरजु राणा पहिलो परराष्ट्र मन्त्री भएपछि भारतीय राजदूतलाई भेटिसकेपछिको कुरा अनि कस्तो किसिमले जान्छ भन्ने कुरा सँगसँगै शिक्षा मन्त्रीले जुन सुरुवातमै बडुवाको फाइल आइसकेपछि त्यसलाई अस्वीकार गरेर एउटा राम्रो काम गरेको भन्ने कुरा पनि समाचारमा आए। के यी कुराहरू हेर्दा सरकार राम्रै देखिन्छ?
अब यस्तो छ, यो सबै वकिललाई म भन्दिनँ, हुन त हाम्रो पनि राय चाहिँ धारा 76(3) अन्तर्गत हुनुपर्छ भन्ने थियो, तर वकिलहरूको निमित्त चाहिँ यो धन्दा हुन्छ, फेरि धन्दा हुन्छ नि।
धन्दा हुन्छ यो।
हेर्नुहोस्, सर्वोच्चमा अदालतमा मुद्दा हाल्न जाने अनि बालुवाटारमा बार्गेनिङ गर्न जाने हो। हेर्नुहोस्, त्यही गर्दा पहिलो कुरो त यो मुद्दा टुङ्गै लाग्दैन। यो के हेर्न नमिल्ने भनिदिन्छ 6 गते, कि हेर्दा हेर्दैमा राखिदिन्छ, के भने चाहिँ पेशी चढ्ने त भनिहाल्यो, अब पेशी त चढिसक्यो, अब के न के त गर्न पर्यो। उही सन्दीप लामिछाने जस्तो हेरेर नमिल्ने भन्ने, कहिले हेर्दा हेर्दै भन्ने नि 2 वर्ष कटाइदिने, 2 वर्ष पछाडि देउवा पाला आइहाल्छ।
ठिकै छ।
हेर्नुहोस्, ऊ अग्नि सापकोटाहरू जस्तो त्यस्तै भइरहेछ नि, त्यस्तै हुन्छ यो। त्यही गर्दा यो केही वकिलहरू म सबैलाई भन्दिनँ, केही वकिलको चाहिँ यो राम्रो कमाउको धन्दा भन्छ। अब प्रधानमन्त्रीको वरिपरिको मान्छेले बलटार बोलाउँछन्, यसो चाहिँ तपाईँको चाहिँ खामसाम व्यवस्था गर्छन्। हामीलाई पहिला पनि त थाहा छैन कति वकिलले खाम बुझे होइन त, मोटै खाम बुझेन वकिलले भने त आफैले भने त।
मोटै खाम हुन्छ है त्यो।
ओलीको पालामा को को वकिलले कति पैसा बुझे वकिलहरूले आफैले भन्यो नि त, 5 लाख र 4.5 लाख बुझेको कुराहरू त भनेन, भने नि, भने भन्नुहोस् त, उहाँहरूले भने हामीले सुने चाहिँ तपाईँ सुनेको कुरा हो, हेर्नुहोस् उहाँहरूकै मुखबाट। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी बुझ्ने काम हुन्छ, यो उहाँहरूको निमित्त फेरि राम्रै कुरा हो एउटा। अर्को चाहिँ कतिपय वकिलले चाहिँ खाम नबुझ्नेले चाहिँ के गर्छन् भन्दा खाम चाहिँदैन, तर न्यायाधीशमा त नाम आउनु पऱ्यो नि मेरो, खाम नभए नले पछाडि नाम त आउनु पऱ्यो न्यायाधीशमा। अब सर्वोच्चको न्यायाधीशको निमित्त चाहिँ यो दर्ज गराउने हो क्या, हेर्नुहोस् यो नाम दर्ज गराउने हो। अब यसको कुनै तात्विक भिन्नता अर्थ रहँदैन। सरकारको प्रमुख अब चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रमुखकै विरुद्धमा मुद्दा परेको कुरामा चाहिँ राष्ट्रपतिले धारा 76(2) भनिसके पछाडि के गल्ती राष्ट्रपतिको भयो होइन, प्रधानमन्त्रीको यहाँ दोषको कुरा आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दायाँ बायाँ यताउति हुने कुरा हुँदैन, यो बहसको विषय चाहिँ बन्छ, तर यसमा दायाँ बायाँ केही पनि हुँदैन, यसले चाहिँ कुनै अर्थ पनि राख्दैन। मात्र कतिपयले खाम मुछ्छन्, कतिपयले चाहिँ तपाईँको पछि यो चाहिँ नियुक्ति न्यायाधीशको नियुक्ति चाहिँ तपाईँको अब नाम पक्का गरेर राख्छन्।
मान्छे
त्यति हो।
विश्वासको मत मजाले पाउँछन् ओलीले र सरकार स्थिरताका साथ जान्छ त संविधान संशोधन सहित।
म चाहिँ अहिले चाहिँ के देख्छु भन्दा ओलीले नै हिजो अस्ति के भनिरहेछन् भन्दा अब मैले राम्ररी चाहिँ देश बुझिसकेँ, अब म विकासतिर लाग्छु, उनले त्यो भनेको छन्। हेर्नुहोस्, स्थिरतातिर लाग्छु, विकासतिर लाग्छु, बनाउनतिर लाग्छु भनेका छन् उनले। र मलाई जहाँसम्म लाग्छ उनले खेलाइ पेलाइ गरेर पार्टी जोडेर फोडेर के गरेर हुन्छ, उनले बाँकी रहेको सबै समय खाला जस्तो लाग्छ मलाई, सबै बाँकी रहेको। हेर्नुहोस्, ओलीलाई हटाउन त्यति गाह्रो सजिलो छैन कि, ओलीलाई हटाउन अब त्यति सजिलो छैन। नेपालमा पोलिटिक्सको राजनीति, अब पोलिटिक्स भन्ने कुरा सक्यो, अब पोलिटिक्समा गइसक्यो। हेर्नुहोस्, पोलिटिक्समा गइसके पछाडि त्यो तपाईँको चाहिँ कसैले पनि ए त भनेर त्यो हात थापेर निगाह अथवा मेरो पालो आयो भनेर हुँदैन।
काङ्ग्रेस पनि त्यता ढल्कियो अब।
प्रचण्डलाई मेरो पालो है भन्दाखेरि त बुवाका लात्रा हानेर हुर्याइदियो, हुर्या होइन, पार्टी नै फोरेर चाहिँ तपाईँ बरु टुक्रा टुक्रा भएर बस्नुपर्ने स्थिति आयो।
अनि एकदम
त्यसले सजिलो छैन ओलीलाई चलाउनलाई एउटा। अर्को भनेको चाहिँ तपाईँको चाहिँ आरजु राणा देउवा परराष्ट्र मन्त्री जो हुनुभएको छ, उहाँलाई हामीले शुभकामना दिएकै छौँ, उहाँले राम्रो काम गरेर देखाउनुहोस्। र चाहिँ तपाईँको भारतीय राजदूतसँग हिजो उहाँको भेटघाट भएको छ। कमसेकम उहाँले के गरिदिनु भए हुन्थ्यो भन्दा 94% ओमकार समूह छ, उहाँ पनि धार्मिकै मान्छे हो होइन, चाहिँ तपाईँको उहाँहरू श्रीमान श्रीमती मन्दिरमा गएको देखिन्छ फोटो पनि होइन, विभिन्न मन्दिरमा पूजाआजा गरेको देखिन्छ, घरमै पूजाआजा गरेको देखिन्छ।
घरमै पूजाआजा गरेका पनि देखिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ आरजु राणा देउवाले चाहिँ आफ्नो कार्यकालमै परराष्ट्र मन्त्री भएको कारणले गर्दा भारतसँग राम्रो सम्बन्ध बनाएर नेपालमा हिन्दू राष्ट्रको एजेन्डा चाहिँ उहाँले अगाडि बढाउन सक्नुपर्छ।
त्यो महत्त्वपूर्ण कुरा उहाँको
त्यो गर्ने बित्तिकै उहाँको हाइट त कहाँ पुग्छ पुग्छ नि, सबै हिन्दूले मान्न परिगयो नि, उहाँलाई मान्न परेन। 94%को मत आउँछ आरजुलाई त्यस पछाडि। त्यो चाहिँ आरजु राणा परराष्ट्र मन्त्रीज्यूले त्यो गरिदिनु पर्यो। हेर्नुहोस्, किन भन्दा यो देश हामीले चाहेर चाहिँ धर्मनिरपेक्ष भएन, अरूले लादिएको चिज हो, अरूले लादिएको चिजमा हामीले त्यसलाई सम्मान गरेर बस्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि यति काम उहाँले गरिदिनु भएर विदेश नीतिमा उहाँले कमसेकम प्रष्ट परिभाषित गरिदिनु भयो भने, कतैतिर पनि नढल्केर सबैलाई ब्यालेन्स गरिदिनु भयो भने त्यो नै अति उत्तम हुन्छ। हेर्नुहोस्, उहाँको फेरि चाहिँ तपाईँको चाहिँ अध्ययन पनि छ, अङ्ग्रेजी भाषाको कमान्डिङ पनि छ, सबै भएको कारणले गर्दा फेरि अहिले जीवनमा यो नेपालको इतिहासमै 7 साल पछाडिको इतिहासमा पहिलो पटक दुई महिलाले परराष्ट्र मन्त्रालय हाँकेको अवस्था।
एकदमै।
हेर्नुहोस्, परराष्ट्र सचिव सेवा लम्साल, परराष्ट्र मन्त्री माननीय डाक्टर आरजु राणा देउवा, नेपालको चाहिँ 7 साल पछाडिको पहिलो रेकर्ड हो यो रेकर्ड।
यो त इतिहास रहेछ पछाडि।
त्यहाँदेखि तपाईँहरू एक जोडा महिलाको निम्ति ठुलो अवसर छ है, तपाईँहरूले यो अवसर नचुकाउनुहोस्। तपाईँहरूले यो अवसरलाई सफलतातिर अगाडि बढाउन सक्नुभयो भने इतिहासले तपाईँहरूको नाम सम्झिन्छ। त्यो हिसाबले काम गर्नुहोस्, हाम्रो शुभकामना छ। र हिन्दू राष्ट्रको निम्ति चाहिँ तपाईँले लबिङ गर्नुहोस्।
तपाईँको विजय चौतारीवालेसँग, भाजपाको नेतासँग राखी बाँधेको सम्बन्ध छ होइन, चाहिँ तपाईँको दाइ बहिनीको सम्बन्ध छ।
सारा छ।
त्यो सम्बन्धलाई प्रयोग गर्नुहोस् अहिले, हेर्नुहोस्। र चाहिँ तपाईँको नेपाल हिन्दू राष्ट्र हुँदा के फरक पर्छ भारतलाई पनि? राम्रै हुन्छ उसलाई पनि। पशुपतिनाथको देश हो, पशुपतिनाथको देश हो क्या, सबैभन्दा बढी रुद्राक्ष उत्पादन हुने देश हो यो। हेर्नुहोस्, बोधिचित्त उत्पादन हुने देश हो। त्यस कारणले गर्दा चान्चुने देश होइन, बुद्धको भूमि हो, पशुपतिनाथको देश हो। त्यस कारणले गर्दाखेरि 32 कोटी देवताहरूको चाहिँ तपाईँको चाहिँ यो पवित्र तपोवन हो, तपोभूमि हो। तपाईँले कमसेकम यो देशलाई हिन्दू राष्ट्र बनाउनु निम्ति पहल गरिदिनुहोस्। तपाईँलाई चाहिँ तपाईँको लाइन लाएर चाहिँ सल्युट गर्नेको लाइन लाग्छ।
अब अहिलेका मन्त्रीहरू जस्तै नयाँ मन्त्रीहरू जस्तै प्रदीप पौडेलले पनि आफ्ना आफ्ना कुराहरू गरिरहेका छन्, स्वास्थ्य मन्त्रालयमा भएका व्यक्तिलाई घटाउनेदेखि लिएर सारा सुविधायुक्त कुरा गर्ने कुरा, अब विद्या भट्टराईको कुरा पनि हेर्दैछ शिक्षा मन्त्री भएको हैसियतमा के आशा पलाएको छ त?
अब यस्तो नयाँ होइन, नयाँलाई हामीले अहिले नै खोट्लाउने बेला भएको छैन।
के
नयाँबाट केही काम हेरौँ। हामी हनिमुन भन्छौँ, हनिमुनसँग त हामीले हेर्नै पर्छ। हेर्नुहोस्, सरकार परिवर्तन भइरहन्छ, त्यो हामीलाई चित्त बुझिएको छैन। अस्थिरता भयो, चित्त बुझेन, त्यो सत्य कुरा हो। यो अस्थिरता कसले ल्यायो? प्रचण्डले ल्यायो, त्यो पनि सत्य कुरा हो। तर अब अहिले नै चाहिँ नेताहरूको मूल्याङ्कन गरेर, मन्त्रीहरूको मूल्याङ्कन गरेर अहिले नै हामीलाई चाहिँ तपाईँको चाहिँ यो दुध हो, यो पानी हो, होइन, यो फलान हो, यो फलान हो, यो सुन हो, यो पित्तल हो भन्ने बेला भएको छैन। अहिले कमसेकम हामीले शुभकामना दिने हो र यस्तो यस्तो काम गर्नुहोस् है भनेर हामीले उहाँहरूलाई कमसेकम सुझाव दिने हो। 100 दिन भनेको हाम्रो सुझाव दिने समय हो। 100 दिन पछाडि भनेको चाहिँ सुझाव दिँदा दिँदै पनि 100 दिनसम्म पनि काम गर्न सक्नु भएन भने त्यस पछाडि हामीले चाहिँ बल्ल आलोचना गर्न थाल्ने हो। किन अहिले हामी कसैलाई पनि खुनखोत्र नगरौँ। हेर्नुहोस्, कसैलाई पनि चाहिँ खुनखोत्र नगरौँ। गृहमन्त्रीज्यूले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहोस्, त्यही शुभकामना। ठुला माछा पछाडि हुन्, जीविरायहरू समात्ति हुन्, त्यही हो हामीले चाहेको। अब त्यो 100 दिनभित्र त्यो गर्न सक्नुभयो भने त्यही उहाँहरूको उपलब्धि हो। हेर्नुहोस्, तर त्यो काम गरेर देखाउनु पर्छ, उहाँहरूको चुनौती त छ।
तर यहाँ मान्छेको चिन्ता र चासो, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, नेपाली काङ्ग्रेसले पहिला प्रचण्ड सरकारलाई हुँदाखेरि 3 महिना संसद अवरोध गरो सहकारी प्रकरणमा रवि लामिछानेको नाम लिएर अथवा अनेक न्याय पाउनुपर्छ भन्ने हिसाबमा, यस्तै कुरामा अब भनौँ विभिन्न प्रकरणमा परेका अहिलेकै मन्त्री पनि काङ्ग्रेसका एमालेका, यही कुराले प्रचण्ड र रविले संसद अवरोध नगर्लान् भन्ने ठानिएन नि त, उनीहरूको पनि त एउटा एक्सन होला, स्ट्यान्डिङ होला, यो कुरा के अथवा प्रतिपक्षी दल कमजोर छ अथवा के
होइन, अब यस होइन, यस्तो छ यसमा, होइन होइन, अब यसमा त त्यो गर्न मिल्दै मिल्दैन। अब संसद अवरोध गर्न किन मिल्दैन भन्दा सहकारी प्रकरणमा संसदीय समिति बनिसकेको छ, अब संसद अवरोध मिल्दैन, अब नैतिकताले दिँदैन।
त्यो मिल्दैन, अरू कुनै प्रकरण निकाल्न सक्छन् नि
हेर्नुहोस्, अर्को कुरा भनेको सेयर बजार हरियोमा गइसक्यो, जनता चाहिँ सबै चाहिँ तपाईँको यतातिर ढल्किसक्यो। अब 65 लाख त सेयर कारोबार रहेछ, हरेक घरमा दुईजनाको सेयर छ कमसेकम पनि, कम्ती पनि एकजनाको त छ मिनिमम पनि।
मिनिमम।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ सडक अवरुद्ध गर्ने कुराहरू, चाहिँ तपाईँको संसद अवरुद्ध गर्ने कुराहरू, सडक आन्दोलनको यो होइन, यो अब टिक्दैन।
प्रचण्डको धम्की छ नि त यहाँ फेरि,
यो यतातिर गयो भने जनताले अवरोध सिर्जना गर्छ, जनता चाहिँ प्रतिकारमा उत्रिन्छ।
प्रचण्ड त्यसै बस्ला नि त अब।
प्रचण्ड होइन, उनी बस्नै मन लाग्यो माइतीघर मण्डलामा गएर बस्नु टेन्ट टाँगेर। हेर्नुहोस्, म त के भन्छु भने प्रचण्ड युगको अन्त्य भयो, अब उनले अरूलाई ल्याउनु पर्छ भन्छु। उनी अब घरमा नाति खेलाएर बस्ने हो, नाति नाति नखेलाउने चाहिँ त बस्ने हो। यसो चाहिँ त आफन्तसँग घुमघाम गर्ने होइन, भेटघाट गर्ने, त्यो उनको अब समय भनेको। 70 कटिसकेपछि के गर्ने अब, त्योभन्दा छैन। अब उनले आफूले बनाएको पार्टी सिद्ध्याएर छोडिहाले। हेर्नुहोस्, ध्वंसै बनाएर सकाइहाल्यो नि,
बरु बाबुरामले पहिले नाति खेलाउन थाल्यो, ठिक गरेर चाहिँ क्या हो।
ठिक गरेछन् उनले। बरु उनले चाहिँ तपाईँ चुप लाएर बसे। अब प्रचण्ड पनि त्यही लाइनमा जाने हो, नयाँ नेतृत्वलाई दिने हो। अब सडक तताउँछु, फेरि जनता छोरीलाई सडकमा ल्याउँछु, टायर बाल्छु, उरा प्रबल जति अस्ति एकजना एक थान मारिदिइहाल्यो होइन राजाको नाममा। हेर्नुहोस्, अघिल्लो दिनसम्म चाहिँ तपाईँ गणतन्त्र जिन्दाबाद सरकारमा भने भोलिपल्ट राजतन्त्र चाहियो भने जनता छोरी पक्राउँदै मारिदियो हो।
अहिले पनि पर्खर हेरेर बसेको छ नि राप्रपा त, अझै पनि क्लियर कुरा आएको छैन राप्रपाको।
होइन, त्यो त उसलाई बाँकी भनेको राज्य मन्त्री छ, राज्य मन्त्री नै चित्त बुझाएर जान्छ भने त दिन्छ सरकारले होइन, राज्य नै मन्त्री त होइन भने राजतन्त्र चाहियो भन्ने गणतन्त्रको चाहिँ सरकारमा जान मिल्छ। अनि धर्मसापेक्ष चाहियो भन्ने धर्मनिरपेक्ष भनेर चाहिँ शपथ खाने ठाउँमा ऊ जान हुन्छ। यो त ब्रान्डेड ठगहरूको समूह हुन्छ त्यो त। त्यस कारणले गर्दाखेरि ऊ त जानै मिल्दैन, नतिजै दिँदैन उसलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजाको नाममा सडक तताउने कुरा चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ राप्रपाले राजाको नाममा, प्रचण्डले चाहिँ गणतन्त्र चाहिँ तपाईँको माथि षड्यन्त्र भयो, प्रतिगमन भयो भन्ने नाममा चाहिँ सडक तताउने र संसद अवरोध गर्ने हो भने जनता घरबाट लाठो लिएर निस्किन्छ।
अन्तिममा एउटा रिक्वेस्ट छ हजुरलाई, मलाई फोन आएको थियो विराटनगरबाट, तपाईँले चाहिँ केपी ओली यो अवस्थामा प्रधानमन्त्री हुनु हुँदैन भन्नुभएको थियो अरे, तर भए अब के भन्नुहुन्छ भन्ने प्रश्न छ। साँच्चै नै विराटनगरबाट एकजना तपाईँका फ्रेन्डले मलाई फोन गरेको थियो, केपी ओली यो अवस्थामा प्रधानमन्त्री हुनु हुँदैन थियो धारा 76 कुरा अथवा यी संवैधानिक कुरामा, तर हुनुभयो, तपाईँको कुरा फेल खायो, अब के भन्नुहुन्छ उहाँको कुरा सुन्नु पऱ्यो भन्ने कुरा छ।
कस्तो रे? अनि यस्तो त्यो चाहिँ मैले के भने मैले संविधान त भनेको, संविधान त चाहिँ धारा 76 को 2 पछाडि धारा 76 को 3 मा जानुपर्ने प्रावधान छ। त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओली होइन शेरबहादुरको पालो हो अहिले भनेको।
हो।
हेर्नुहोस्, तर यिनीहरूले के गरे मध्यरातमा गएर भन्दा तिनजना बसेर सहमति गरे राष्ट्रपतिज्यू भाटामा गएर 12:30 बजे, त्यो त सबैलाई थाहा छ सर्लाङ्गै। शेरबहादुर गए, ओली गए, राष्ट्रपति बसे 2 बजे के अरे 12:30 बजे राति। त्यस पछाडि धारा 3 मा जाने सहमति, धारा 2 मै अडिने सहमति भयो। त्यस कारणले गर्दाखेरि अब नेपालको राजनीति यसै हो भन्न सकिँदैन। हेर्नुहोस्, अब उनीहरू माथितिर तिनजना टाउको मिलाउँछन्, तिनजनाले टाउको मिलाइसके पछाडि अनि हामीले भनेको कुरा पनि कतिपय फेल खान्छ। हेर्नुहोस्, फेल कसरी खान्छ? हामी त संविधान अनुसार हामीले भनेको, हेर्नुहोस्, अनि यिनीहरू संविधानै मान्दैन भने अनि हामी फेल खा हो कि यिनीहरूले चाहिँ तपाईँको संविधानको कार्यान्वयन नगरेको हो त?
संविधान त पनि फेल खान्छ।
त्यो जनताले पनि बुझ्न पऱ्यो नि। कमसेकम एक एकजनाले एउटा घरमा एउटा संविधान हुन पऱ्यो क्या। तपाईँहरू आफै पढ्नुहोस् न, घरमा राखेर त्यो संविधान आफै पढ्नुहोस्। उहाँहरूले संविधानको अपव्याख्या गर्ने अनि हामीलाई चाहिँ तपाईँले भने मिलेन अब के गर्नुहुन्छ भनेर हुन्छ र भने क्या। तपाईँहरू आफै सडकमा निक्लिनु, अब हेर्नुहोस् के गर्नुहुन्छ भन्ने नै होइन।
जनताको हातमा छ यो।
हो, यो जनताको हातमा छ होइन। अब तपाईँ झापाकै हुनुहुन्छ भने अब भोलि ओलीलाई हराइदिनुहोस्, हेर्नुहोस्
विराटनगरको हुनुहुन्छ भने त्यस्तै गरिदिनुहोस्।
त्यही गर्नुहोस्। होइन भने संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले संविधान मानिदिन पर्ने, कार्यान्वयन हुनपर्ने, उहाँले संविधान मानिदिनु भएन, कार्यान्वयन गरिदिनु भएन, अपव्याख्या गरिदिनु भयो। अब के गर्नुहुन्छ? त्यही भएर वकिलहरू चाहिँ अलिकति अदालत गएका छन्। संविधान कार्यान्वयन गरेकै भए त वकिलहरू किन अदालत जान्थे त अहिले?
हो।
त्यसले गर्दा उहाँको उत्तर यहीँ छ। हेर्नुहोस्, उहाँले बुझ्न पर्यो सर्वोच्चमा मुद्दा परेको छ, उहाँले बुझ्न पर्यो केपी ओली, शेरबहादुर देउवा र रामचन्द्र पौडेल राति 12:30 बजे बसेर सहमति गरेको कुरा यो त बाहिर आएको छ। यो दुईवटा कुरा उहाँले बुझ्ने बित्तिकै के हुन्छ भन्दा अब हामी त न ओली हुँदा हामीलाई चाहिँ तपाईँको स्वाद पर्ने, न प्रचण्ड हुँदा, न शेरबहादुर हुँदा, हामीले त जनताको कुरा गरिदिने नै हो। हामीले कसै खाएर बोल्ने पनि होइन, कसै केही खाइदिए पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्य कुरा के हो भन्दा उहाँले भने जस्तो मैले भनेको कुरा नमिल्नुको कारण चाहिँ यिनीहरू बालक तिमी अगाडि बढ, go ahead, go ahead, go ahead.
काम गर, सुन्दर बनाऊ, Kathmandu सुन्दर बनाऊ।
हेर्नुहोस्, बाधा अवरोध हुने बित्तिकै अदालत आऊ, बल चाहिँ नगर, त्यहाँ बलजफ्ती नगर, अदालत आइहाल, बाटो फुकिहाल्छ, तर गो अहेड भनेर अदालतले एउटा ऐतिहासिक निर्णय गरिदियो। अब बालेन शाह, मैले त पहिल्यैदेखि नै भन्दै आएको छु, पछाडि हट्ने मान्छेको नाम बालेन शाह आउँदैन है। बालेन शाह अगाडि बढ्छ बढ्छ, पछाडि हट्यो भने त त्यो विद्यासुन्दर शाक्य हुन्छ। त्यस कारणले गर्दा अब बालेन शाहले चाहिँ तपाईँको चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउनु पर्छ। अब न्यु रोडमा पनि फुटपाथ बन्छ, मैले सुन्दैछु अब भोलिबाट त दरबार मार्गमा पनि फुटपाथ बढ्दैछ, सुरु नै भइसक्यो होइन, दरबार मार्गमा चाहिँ बढ्दैछ।
आजबाट सुरु भइसक्यो।
अब अरू ठाउँमा पनि अब बिस्तारै फुटपाथ बढ्दैछ। अहिले तपाईँ हामी यो बानेश्वर चोकतिर लगाए यसो हेर्दै हिँड्नु त कति राम्रो छ फुटपाथ, अपाङ्ग मैत्री फुटपाथ छ, हेर्नुहोस् चिटिक्क परेर बोट बिरुवा हुर्केर त्यो तपाईँको चाहिँ युरोपभन्दा कम छ त।
हो हो त, कति राम्रो आएको छ।
तर अहिले ठ्याक्कै चाहिँ न्यु रोड अब चाहिँ न्युयोर्कको परिस्थितिमा बनाउने बालेनको योजना छ। अब त्यो योजनाको निमित्त पुराना दलहरूले, तिनका नेताहरूले, मन्त्रीहरूले सघाउनु पर्ने। अब उल्टो के भन्छन् भन्दा तराईबाट आएको मधेसीलाई हामी तराई नहट्छौँ भन्न समेत भ्याए। हेर्नुहोस्, यस्ता समेत चाहिँ अभिव्यक्ति हामीले सुन्यौँ। अब यही देशभित्रको वंशजको नागरिक भइसके पछाडि होइन, त्यही पनि काठमाडौँमा आएर यत्रो लामो समयसम्म बसिए पछाडि हिमाल पहाड तराई किन भन्न पर्यो होइन, चुच्चो नाक गोरो छाला किन भन्न पर्यो, फेरि जातीय द्वेष फैलाउनको निमित्त फेरि यिनै दलहरू फेरि लागि परेका छन्। हामी ठेगान लाउँछौँ बालेनलाई भनिरहेछन् क्या, ठेगान लाउँछौँ अरे बालेनलाई, कसरी ठेगान लाउने हो, आफै ठेगान लागिसक्यो अदालतबाट। हेर्नुहोस् होइन, त्यसका
अनेक खानेकुरादेखि लिएर लान्छन् स्टाइल लेख्ने नेताहरू पनि भेटिएका यहाँ। अब धेरैको नाम लिनु आवश्यक छैन, तर त्यो थियो।
हो त्यसमा अब
तर अब बालेन शाह काममा अघि बढे रातारात उनले अब
हो होइन, हामी के एउटा भन्नु चाहिँ तपाईँको छ भन्दा मान्छेको प्राइभेट जिन्दगी हुन्छ, प्राइभेट लाइफ तपाईँको हुन्छ, मेरो पनि छ। हेर्नु तपाईँ हामी पनि होइन कहिले कहिले रमाइलो गर्दाखेरि त बस्छौँ त होइन, बसिन्छ त, उनी पनि बसे।
अनुमान गरेर यो खान्छ उठिन्छ भन्थ्यो, अलिकति खाइन्छ।
अब मान्छेले भनिहाल्छ के भन्छन् भन्दा शुक्रबार भयो बालेनको स्ट्याटस आउँछ भनिदिन्छन्, हेर्नुहोस् शनिबार आज आउन सक्छ भनिदिन्छन्, आज गुड फ्राइडे हो भनिदिन्छन्। उनको प्राइभेट लाइफ छैन।
अनि उनको प्राइभेट लाइफमा हस्तक्षेप गर्न पाइन्छ। उनले कार्यालयको समयमा काम गर्छन्, त्यस पछाडि उनको जीवन पारिवारिक जीवन छ, उसको व्यक्तिगत जीवन छ, उनको चाहिँ तपाईँको चाहिँ रिलेसनका कुराहरू होला, भेटघाट होला, यो गर्न पाइहाल्छ। हिजो अस्ति पनि एउटा बिहा केमा मजाले नाच्दै थियो होइन, प्रचण्ड शैलीमा यसरी नाच्दै थियो, प्रचण्ड डान्स होइन।
ओ प्रचण्ड डान्स खत्रै रहेछ नि मान्छे त, फेरि
अब हामीले के भनेर भन्न मिल्छ त्यहाँ? व्यक्तिगत जीवन हो नि, नाच्दैमा के गयो त? अरू पनि त नाचिरहेको हुन्छ, हामीले देखाएको छैनौँ। प्रचण्ड नाचे हामीले थाहा छैन, अनि राजा नाचे तपाईँको चाहिँ होइन, होटल म्याजिक क्राउनमा गएर नाचे, एलओडीमा गएर नाचे, रातहरू चन्द्र सूर्य भनेर होइन, अरू नाचे देखाएको छ।
राजै नाचेको देखिन्छ यहाँ। आजु राणा नाचेको देखिन्छ यहाँ।
हेर्नुहोस् हाम्रै चाहिँ तपाईँको चाहिँ आरजी म्याडम होइन, परराष्ट्र मन्त्रीज्यू छोराको बिहामा नाच्नुभयो, कति राम्रो हेर्नुहोस् त, कम हेर्नु त ट्युन कस्तो राम्रो छ, त्यो नराम्रो छ नाचेको, गुलाबी सरारा कस्तो डान्स क्या हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको चकित पार्ने डान्स थियो नि आर्जु राणाको पनि। त्यस कारणले गर्दाखेरि त्यस्तै चाहिँ पूर्व राजाको पनि त्यस्तै डान्स थियो, केपी ओली पनि बेलामा नाचिरहेको हुन्छन् होइन, प्रचण्ड नाचेको त्यत्रो देखियो हामीले रेखा थापासँग होइन, अरू अरू पनि नाचिरहेको हुन्छन्।
प्रचण्डै नाचेको थियो रेखा थापासँग यहाँ।
ऊ अस्ति कमल थापा चाहिँ तपाईँको एनिभर्सरीमा मजाले नाचेर चाहिँ सामाजिक सञ्जालमा राखे उनले भिडियो।
मजाले।
नाच्नै नपाउने, खानै नपाउने, हिँड्नै नपाउने भन्ने होइन, तर यिनीहरू अरूलाई इस्यु बनाइदिन्छन्, आफू कहाँ कहाँ जान्छन्, फरवर्ड स्टेडियम भन्छन्, के भन्छन् के भन्छन्। अब चाहिँ अरू चाहिँ तपाईँको चाहिँ क्यामेराको अगाडि नाच्दा पनि यिनीहरूले चाहिँ अनेक अनेक फलानु खाएर होला, फलानु खाएर होला भनेर चाहिँ आरोप लगाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिमा काठमाडौँ महानगरपालिका, त्यसमा पनि काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले बालेन शाहले अब उनी कुनै पनि हालतमा बरु चाहे भने जनतालाई साथ दिने हो, बालेन शाह बिहा कट्ने होइन, उनी अगाडि बढ्ने हो र 84सम्ममा 84को स्थानीय तहको निर्वाचनसम्ममा नमुना काठमाडौँ महानगरपालिका बनाएर देखाउने हो।
अब सुरु आजबाट हो।
753 स्थानीय तहमध्ये 752 स्थानीय तहलाई चाहिँ नमुना काठमाडौँ महानगरपालिका बनाएर उनले हस्तान्तरण गर्ने हो र राष्ट्रिय राजनीतिमा आउने। अब हेर्नुहोस्, किन भन्दा अब महानगरपालिका बनाएर मात्र पनि भएन, अब काठमाडौँ महानगरपालिका होइन, उनी सिङ्गो नेपाल बनाउनुको निमित्त अब चाहिँ हिम्मत कस्नुपर्छ बालेन शाहले। त्यही गर्दा अब यो किसिमको नेतृत्व अब आम जनताले चाहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ कमसेकम अदालत पनि सबै समयमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ बजारमा एउटा भाष्य पनि छ नि होइन, अदालतमा पनि त्यही पार्टीका लड्छन् कार्यकर्ता राजनीति घुसेको छ हो, न्याय मऱ्यो, त्यहाँ पार्टीका लड्छन् कार्यकर्ता हुन्छ होइन, जस्तै अरू अस्ति धनराज गुरुङले जस्तै सबै फेल भएको न्यायाधीशहरूलाई लगेर हाल्यो यस्तो भन्छौँ नि हामी, तर न्यायाधीशहरूले पनि विवेक प्रयोग गर्दा रहेछन्।
राजनीति घुसेको छ, न्याय मरिसक्यो होइन, समयमा आउँदैन।
हेर्नुहोस्, न्यायाधीशले पनि विवेक प्रयोग गरेको देखियो, न्यायाधीश पनि जनपक्षीय देखिए र यस्ता न्यायाधीशहरू चाहिँ त कमसे कम चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको हरेक जिल्लामा हरेक उच्च अदालतमा सर्वोच्चमा त्यसरी चाहिँ पायौँ भने देश बन्नको निमित्त विकास र समृद्धिको निमित्त चाहिँ बाधा हाल्ने तत्त्वहरू आफै पन्छेर जान्छन्।
जस्तै पार्किङको नाउँदेखि लिएर नर्भिकदेखि लिएर अल्फाबिटामा पनि सुरुवातको बालेनसम्म पनि पार्टीगत हिसाबमा नेताहरूको लडाइँ परेको थियो। अब सुकुम्बासीमा पनि त्यत्रो परेकै हो, जाना जान सारा कसले गरे कसले गरे भन्ने कुरो पनि थाहा पाइसक्यो। अबको अवस्थामा सुकुम्बासीदेखि लिएर सारा फुटपाथमा जाँदाखेरि अब अवरोध हुँदैन त, अब हुन सक्दैन।
अब हेर्नुहोस् हो, अब यस्तो गर्नु, अब बालेन अगाडि बढे बढे, बालेन त अगाडि बढे पछाडि नै हट्दैनन् क्या, मैले अघि पनि भनिसकेँ एउटा।
बालेन अब अगाडि बढे, अब के हुन्छ?
दोस्रो कुरा, अब बालेनले गृहमन्त्रीसँग सुरक्षा माग गर्नुपर्छ र गृह मन्त्रालयले तुरन्त सुरक्षाकर्मी चाहिँ पठाएर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त, अब जाडो आउनुभन्दा अगाडि नै है, फेरि जाडो आइसकेपछि फेरि समस्या हुन्छ, त्यो जाडोभन्दा अगाडि नै चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। पहिला बालेन शाहले एउटा टोली बनाउन पर्यो, त्यो टोलीले जेन्युन सुकुम्बासी को को हो त त्यसको पहिला पहिचान गर्नु पर्यो, मार्किङ गर्नु पर्यो, त्यो कुन कुन परिवार रहेछ होला, केहीको त छ 15-20% को चाहिँ नेपाल अधिराज्यभरि चाहिँ तपाईँको खुट्टा टेक्ने ठाउँ नभएको, जमिनै नभएको मान्छे पनि छ, नभएको होइन, हेर्नुहोस् छ। अब उनीहरूको निमित्त चाहिँ व्यवस्थापन गर्नु पर्यो पहिला, त्यस पछाडि अरू जो चार तल्लेवाला सुकुम्बासी छ नि, कोटेश्वरमा घर हुने चार तल्ले, अझै तपाईँको माकलबारीमा घर हुने चार तल्ले होइन, नैकापमा घर हुने चार तल्ले, यस्ता सुकुम्बासीको निमित्त चाहिँ बालेन शाहले निर्मम भएर डोजर आफै डोजरमा चढेर हान्नुपर्छ कि, आफै डोजरमा चढेर बालेन डोजर हान्नुपर्छ। हेर्नुहोस्, त्यो उनले गर्नै पर्छ। होइन भने जति बेला पनि यिनलाई चाहिँ त राजनीति रङ छर्केर राजनीति गर्ने एउटा अस्त्रको रूपमा चाहिँ तपाईँको सुकुम्बासी काठमाडौँभित्र पालेर होइन यिनीहरूले चाहिँ तपाईँको आन्दोलनमा भाग लिने के, आन्दोलनमा सहभागी खोजेको राखेको हो नि त, यो त झगडा हो नि त, यो त
जहाँसम्म लाग्छ अवरोध गर्ने तत्त्वहरू अब पछि हटे जस्तो लाग्छ। जस्तै न्युरोडमा त कहीँ अवरोध छैन, मजाले अब भरेसम्म त्यो चिल्लो तपाईँ घुम्न जानु भरे भरे अथवा भोलि बिहानसम्म त्यो चिल्लो होला जस्तो छ कि फुटपाथ।
हो, त्यही हो, त्यही कुरा मैले हो, हेर्नुहोस् त, त्यही मैले अहिले त्यही कुरा गर्न खोज्दै थिएँ। अस्ति न्यु रोडमा कत्रो उल्लङ्घा थियो, हेर्नुहोस्, या पाखुरा भएका ट्याटु भएका मान्छेहरू निस्केका।
सारा ढोका थिए नि त त्यहाँ वडा अध्यक्ष सहित।
हेर्नुहोस् है, त्यति मात्रै होइन, त्यहाँ पत्रकारलाई समेत धन्नै लम्की झम्की गरेको, धन्नै क्या पत्रकारको चाहिँ तपाईँको क्यामेरा फुटाउने काम भएको त्यहाँ हेर्नुहोस्। तर आज न वडा अध्यक्ष छ, त्यो 22 22 23 24 कहाँ गयो आज?
कुनै ग्याङ छैन त्यहाँ।
कहीँ छैन। भिजेको चाहिँ मुसो जस्तो दुलाभित्र लुकेर बसेको छ। हेर्नुहोस्, अरू पनि त्यहाँ किन भन्दा अदालतको आदेश आइसक्यो, अब दायाँ बायाँ गर्ने बित्तिकै।